नमस्ते, नयाँ पुस्ता लिएर हामी आइसकेका छौँ। अबको 5 मिनेट हामी सँगै रहने ल। यस्तो पो नाटक, झोलै झोला, महोत्सवको रमाइलो। नाटकमा धेरै खाले पात्र हुन्छन्। तिनले बोल्ने संवाद रमाइलो र सन्देश दुवै दिने खालका हुन्छन्। तर संवादै नभएको नाटकले पनि धेरै कुरा भन्न सक्दो रहेछ। कलाकारहरूले कुनै संवाद बोलेका छैनन्। उनीहरूको हाउभाउले नै सबै कुरा भनिरहेको छ। संवाद बिना नै यो नाटकले बच्चादेखि बुढाबुढीसम्मलाई हँसाइदिन सक्छ। चैत 1 गते ललितपुरको सुदेशा स्कुलमा देखाइएको यो नाटक हेरेर विद्यार्थीहरू निकै रमाए। यो नाटकको नाम मान्द्र गोरा सर्को हो र नाटक देखाउने टोली अर्जेन्टिनाबाट आएको हो। यो टोली सन् 2010 देखि अर्जेन्टिनाबाट नाटक लिएर वर्ल्ड टुरमा निस्किएको हो। उनीहरूले अहिलेसम्म 43वटा देशमा नाटक देखाइसकेका छन्।
एकदमै राम्रो लाग्यो। उहाँहरूले एकदमै त्यो एक्स्ट्राअर्डिनरी थिङ्सहरू गर्नुभयो, त्यसले एकदमै राम्रो लाग्यो।
उनीहरूले स्याउ माथि फ्याल्दै जगलिङ देखाउँदा बालबालिकाहरू निकै रमाएका थिए। एक्रोबेटिक डान्स देखाउँदा त उनीहरू अझै दङ्ग परेका थिए।
ड्रामाको त्यो म्याम हाँस उठाउने सिनहरू म्याम, त्यो बलहरू माथि फाल्ने त्यस्तो म्याम राम्रो लाग्यो।
मलाई मन परेको चाहिँ नि त्यो बलहरू त्यो गरेको अन्दाज त्यही हो।
यो नाटक देखाउनुको उद्देश्य चाहिँ बालबालिकाहरूले पनि यस्तो कला सिकुन् भन्ने हो। रमाइलो त छँदैछ। यति बेला भने कक्षा 10 का विद्यार्थीहरूले मेहनत गरेर पढ्ने बेला हो। तपाईहरूको तयारी चाहिँ कस्तो हुँदैछ? एसईई परीक्षाको लागि भक्तपुरका साथीहरूले त निकै मेहनत गर्नुभएको छ।
काँधमा किताबको भारी झोला अनि हातमा चाहिँ खाना राखेर ल्याएको झोला। भक्तपुरको चाङ्गुनारायण नगरपालिका 7 मा रहेको श्री बागेहिनी माध्यमिक विद्यालयमा कक्षा 10 मा पढ्ने यी विद्यार्थीहरू दिनहुँ एकै ठाउँमा भेला हुन्छन् अनि यसरी नै सँगै विद्यालय जान्छन्। घरबाट विद्यालय पुग्न आधा घण्टाभन्दा बढी लाग्छ। उनीहरूलाई चाँडै विद्यालय पुग्नु छ, त्यसैले खाना बोकेरै ल्याउने गरेका हुन्।
रमाइलो हुन्छ। अब साथीहरू सबैजना आउँदाखेरि, खाना बोकेर आउँदाखेरि अब रमाइलो हुन्छ। सबैजनाले अब हाँसेर हाँसेर खेलेर आउँदा त रमाइलो हुन्छ।
यही चैत्र 8 गतेदेखि सुरु हुन लागेको एसईई परीक्षालाई ध्यानमा राखेर विद्यालयले बिहानी कक्षाको व्यवस्था गरेको छ। यस्तो कक्षा गएको वर्षदेखि नै राखिएको हो। कक्षाको उद्देश्य चाहिँ विद्यार्थीहरूले परीक्षामा राम्रो अङ्क ल्याउन् भन्ने नै हो। दुईवटा बिहानी कक्षापछि घर गएर फेरि नियमित कक्षाका लागि विद्यालय आउँदा ढिलो हुन्छ। त्यसैले उनीहरू हरेक दिन खाना बोकेरै विद्यालय आउँछन् र सँगै बसेर खाना खान्छन्।
खाना त त्यही हो, त्यो यहाँ आएपछि हल्का चिसाइहालिन्छ। अनि त्यही हो, घरमा खाएको भन्दा त स्वादै फरक भइहाल्छ नि।
सबै साथीभाइहरू मिलेर सँगै खाना खाँदा रमाइलै छ।
घरमै खाए जस्तो नभए पनि विद्यार्थीहरू रमाइलो मान्दै खाना खान्छन्। साथीहरूसँगै बसेर बाँडीचुँडी खानुको मजा नै बेग्लै हुन्छ।
तपाईहरूको परीक्षा राम्रो होस्, नयाँ पुस्ताको शुभकामना। अब फेरि रमाइलै कुरा गरौँ। दमौली महोत्सवमा साथीहरूले धेरै रमाइलो गर्नुभएको छ।
तनहुँमा सञ्चालन गरिएको तेस्रो दमौली महोत्सवमा यहाँका बालबालिका, किशोर किशोरीहरूले रमाइलो गरेका छन्। मेलामा राखिएका विभिन्न खाले खेल तथा खानाका परिकारमा बालबालिकाहरू निकै झुम्मिएका थिए। मेलामा उनीहरूले आआफ्नो प्रतिभा पनि देखाएका थिए। महोत्सवमा दमौली बजारका विभिन्न सामुदायिक तथा निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको उल्लेखनीय सहभागिता थियो। विभिन्न समुदायको पहिचान झल्काउने वेशभूषामा सजिएका उनीहरू निकै आकर्षक देखिएका थिए।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। भोलि फेरि भेटौँला। अहिलेलाई बाई बाई।